नमस्ते, खरसाङ टाइम्समा फेरि तपाईहरुलाई स्वागत गर्दछु र आज पनि तपाईहरुलाई फेरि केही इन्फर्मेसनहरू दिन आएको छु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। जसरी तपाईहरुले अहिलेसम्म हामीलाई मोटिभेट गरिराख्नु भएको छ, त्यसरी नै हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब अहिले पहिलो खबर चाहिँ मिरिकको तल्लो बजार सुपर मार्केटको छेउमा चाहिँ एउटा जग्गा थियो, जहाँनिर चाहिँ मान्छेहरूले थुक्दै हिँड्थ्यो पहिला चाहिँ, हैन। अहिले चाहिँ त्यही ठाउँमा फेरि मान्छेहरूले ढोग्दै हिँड्छ। कस्तो अचम्मको घटना, हैन। हाम्रो पहाडी क्षेत्रमा धेरैवटा ठाउँमा, चाहे त्यो दार्जिलिङ होस्, खरसाङ होस्, मिरिक होस्, कालिम्पोङ होस्, मैलाको थुप्रो धेरै ठाउँमा हुन्छ, हैन। हाम्रो म्युनिसिपालिटीले काम गरे तापनि छुट्टीको दिनमा चाहिँ अलिकति थुप्रिहाल्छ। छुट्टीको दिनमा थुप्रेको कारणले गर्दाखेरि मान्छेहरूले असुविस्ता सहनुपर्छ। र यस्तै ठाउँ चाहिँ मिरिकको पनि एउटा मिरिक तल्लो बजार सुपर मार्केटको छेउमा त्यस्तै ठाउँ थियो, जहाँ चाहिँ मान्छेले थुक्दै हिँड्थ्यो र त्यो ठाउँमा चाहिँ अहिले मान्छेले ढोग्दै हिँड्छ। अब किन चाहिँ ढोग्दै हिँड्छ, कसरी भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अहिले एउटा मन्दिर निर्माण गरिदिएको छ। हो, मान्छेहरूले थुक्दै हिँड्यो भनेर चाहिँ, यहाँ ज्यादै फोहोर भयो भनेर चाहिँ त्यहाँका एकजना युवाले त्यो इनिसिएटिभ लिएर चाहिँ त्यहाँनिर एउटा मन्दिर निर्माण गरिदिनु भएको छ र यो मन्दिरमा चाहिँ अहिले मान्छेहरूले फेरि ढोग्दै हिँड्छ र यो एकदमै राम्रो कार्य हो। हाम्रो पहाडी क्षेत्रमा जति पनि ठाउँमा यस्तो मानिसहरूले जति भन्दा पनि नसुनेर मैलै मात्रै गरिराख्ने ठाउँहरूमा चाहिँ हामीले यसरी कन्भर्ट गर्न सक्छौँ ठाउँहरूलाई। अनि मान्छेले थुक्ने, मैला फ्याँक्ने ठाउँमा फेरि ढोग्ने अनि पूजा गर्ने हुन्छ नि, हैन। यो चाहिँ एकदम सराहनीय कार्य छ। र अब अर्को खबर चाहिँ सिलगढीमा एउटा रेस्टुरेन्टमा चाहिँ चिकनको आइटममा पर्क मासु भेटाएको एउटा खबर अहिले भाइरल भइरहेको छ र त्यो चाहिँ एकदमै गलत हो र यसले चाहिँ अब मानिसहरूमा, स्पेसली कस्टमर्सहरूमा चाहिँ शङ्का पैदा गर्छ, हैन, कि रेस्टुरेन्टहरूको खाना पनि यस्तो हुँदो रहेछ। अनि यस्तो भयो भने त प्रब्लम हुन्छ नि त मान्छेहरूलाई। अब चिकनको चिज अर्डर गरेको अनि त्यहाँ परेछ पर्क हो। अनि यो कुरा चाहिँ अब ओनरलाई भन्दाखेरि, हामीले खबर पाएअनुसार ओनरलाई भन्दाखेरि चाहिँ ओनरले तपाईँलाई अर्को खाना दिन्छु, त्यो चाहिँ फ्रीमा भनेर कुरा टार्न खोज्यो अरे, हैन। अब यो चाहिँ अलिकति गलत हो र त्यो जुन चाहिँ ग्राहक थियो, कस्टमर थियो, उहाँलाई चाहिँ यो एक्सेप्टेबल लागेन। त्यही भएर चाहिँ उहाँ त्यहाँबाट आफ्नो पैसा बिल तिरेर निस्किनु भएको खबर प्राप्त छ। र यो चाहिँ रेस्टुरेन्टहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हो, किनभने योसँग चाहिँ रेस्टुरेन्टहरूसँग चाहिँ मान्छेको हेल्थ रिलेटेड हुन्छ र हेल्थ सँगसँगै अब मान्छेले, कतिजनाले अब पर्क नचल्ने हुन्छ, त्यही भएर त चिकन मगाएको थियो होला र त्योभित्र पनि सुँगुरको मासु त्यसरी पाइदिँदाखेरि चाहिँ उहाँहरूलाई त नराम्रो लाग्ने नै भयो र यो एकदमै नराम्रो पनि हो, राम्रो कार्य चाहिँ होइन। र यसमा चाहिँ अब अरू रेस्टुरेन्टहरूले पनि ध्यान दिनुपर्छ, साथसाथै सम्बन्धित निकायले पनि यो कुरोमा एकदमै ध्यान दिएर जाँच पडतालहरू गर्नु आवश्यक देखियो। अब चाहिँ सम्बन्धित निकाय पनि जाग्छ कि, जाँच पडतालहरू रेस्टुरेन्टतिर गएर गर्छ कि भन्ने हामी पनि आशा गर्दछौँ र अगाडि यस्तो घटनाहरू फेरि फेरि नहोस् भन्ने हामी कामना पनि गर्दछौँ। र अब अर्को तेस्रो खबर, अजय एडवर्ड्सजी चाहिँ हिजो राति सिडर्स चिया बगानमा पुगेको थियो, हैन। रातको समय भइसकेको थियो पुग्दाखेरि, तरै पनि त्यहाँको जनताले उहाँलाई उत्साहका साथ, जोसका साथ welcome गरेको छ र सबै मानिसहरूले राति त्यस्तो ठन्डामा पनि, साँझ परिसकेको थियो, त्यस्तो ठन्डामा पनि welcome गर्नको लागि त्यहाँ बसेको थियो र यो उत्साह देखेर अजय एडवर्ड्सजी पनि एकदमै धन्यवादी हुनुभयो ती व्यक्तिहरूमाथि र त्यहाँका मानिसहरू उहाँलाई भेटेर एकदमै खुसी भयो। र यसो हेर्दाखेरि अहिले चारैतिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको बोलबाला भएको देखिन्छ। अब अगाडि हेर्दै जानुपर्छ हामीले के कसो हुँदै जान्छ। अहिले नै चाहिँ हामी केही पनि भन्न सक्दैनौँ, हैन। सुरु सुरुमा अब यो मानिसहरू त्यता गएको धेरै ठाउँमा न्युजहरू आइरहेछ, तर अब त्यो इलेक्सनले बताउँछ पछि अब कसको जनशक्ति कति छ भनेर अहिले नै हामीले अड्कल गर्न चाहिँ सक्दैनौँ, तर पनि एउटा राम्रो सम्भावना चाहिँ देखिँदैछ।
आम्बो, तिमी चाहिँ कस्तो छौ? कति पर्ख्यो, आच्छु, कस्तो चिसो। ल हुन्छ, धन्यवाद। सरी ल बहिनी, ढिलो भयो। ल ल ल, ओके, ठिकै हुनुहुन्छ? ल।
यो चाहिँ थियो तेस्रो। अब चौथोमा चाहिँ खरसाङ खण्ड अन्तर्गत सेन्ट मेरिस 3 ग्राम पञ्चायत पर्ने गाडीधुरामा चाहिँ डस्टबिन वितरण गरिएको छ। र यो डस्टबिन वितरण गर्ने कार्यक्रम चाहिँ गाडीधुरा कम्युनिटी हलमा एउटा कार्यक्रम चलेको थियो। उक्त कार्यक्रममा चाहिँ गाडीधुराका पसलेहरूलाई स्पेसली डस्टबिन बाँडेको थियो। र यो डस्टबिन चाहिँ किन बाँडेको भन्दाखेरि चाहिँ स्वच्छ भारत मिसनको अन्तर्गत हैन, आफ्नो गाउँ आफ्नो घर सरसफाइ राख्नुपर्छ भनेर स्वच्छ भारत मिसन एउटा कार्यक्रम सेन्ट्रल गभर्मेन्टको त्यो छ र त्यसै अन्तर्गत चाहिँ सबै पसलेहरूलाई डस्टबिन वितरण गरेको छ। र यो बेला चाहिँ डस्टबिन वितरण गर्ने बेलामा चाहिँ ग्राम पञ्चायतका प्रधान मणिराज डुम्जन र उपप्रधान सन्तोष लामा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अरू पनि पदाधिकारीहरू त्यहाँ थिए। र यसै कार्यक्रममा बोल्दै मणिकुमार डुम्जनले के पनि भन्नुभयो भन्दाखेरि स्वच्छ भारत मिसन कार्यक्रमलाई सम्बोधन गर्दै चाहिँ अब उहाँले सेन्ट मेरिज ग्राम पञ्चायत 3 का प्रधान मणिराज डुम्जनले चाहिँ नयाँ वर्षदेखि चाहिँ पञ्चायतमा अब residential certificate, income certificate, NOC साथै अन्य कागजातहरू बनाउँदाखेरि कुनै पनि पैसा लाग्ने छैन, शुल्क लाग्ने छैन भनेर भन्नुभएको छ। निःशुल्क हुने भनेर भन्नुभएको छ। साथसाथमा यो पञ्चायत क्षेत्रमा चाहिँ नयाँ सालदेखि एम्बुलेन्स पनि सुरु गर्ने भनेर उहाँले भन्नुभएको छ। र यो कुराहरू साँच्चै नै भइदियो भने एकदमै सराहनीय कार्य हो, एकदमै राम्रो कार्य हो। अरू ग्राम पञ्चायतको प्रधानहरूले पनि यसै गरिदिए अति नै उत्तम हुने थियो। र तपाईँहरूलाई यो कार्यहरूको लागि शुभकामना र भनेको कुरो अवश्य गरिदिनुहुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। र अब अन्तिम खबर चाहिँ छत्तिसगढको रायपुरमा 24औं राष्ट्रिय वनवासी क्रीडा प्रतियोगिता 2024 को भव्य रूपमा समापन भएको छ। अब यो एकदमै राम्रो प्रकारले रायपुरमा समाप्त भयो त्यो खेला। यो खेलामा चाहिँ 33वटा राज्यकै 700 भन्दा ज्यादा बालबालिकाहरू उपस्थित थिए, मतलब पार्टिसिपेन्ट्सहरू थिए 700 भन्दा ज्यादा। 700 भन्दा ज्यादा बालबालिकाहरूमध्ये चाहिँ हाम्रो कालिम्पोङ जिल्ला अन्तर्गत याङमाकुम निवासी सक्नोन लेप्चाले आर्चरीमा चाहिँ गोल्ड मेडल जितेका छन्। अब दुईटा, त्यो पनि एउटा 20 मिटरमा एउटा 30 मिटरमा दुईटा गोल्ड मेडल जितेका छन्। साथसाथमा एउटा चाहिँ कपर मेडल पनि जितेको छ। भनेको चाहिँ दुईटा गोल्ड एउटा कपर मेडल जित्दै उहाँले चाहिँ हाम्रो क्षेत्रको नाम राखेको छ आर्चरीमा पनि। अनि यो आर्चरी भन्ने खेलाहरू चाहिँ हाम्रो क्षेत्रमा चाहिँ एकदमै रेयर देखिन्छ, तरै पनि खेल्नेले यति राम्रो खेलिरहेछ, हामीले प्रोत्साहन दिन एकदमै जरुरत छ। र यो सबै खबरहरू चाहिँ Banabasi Darjeeling district general secretary Balram शर्माले यो सबै कुरो बताउनु भएको छ। र उहाँलाई हाम्रो सक्नोन लेप्चालाई हामी पनि एकदमै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँले यसरी नै खेलेर हाम्रो क्षेत्रको राम्रो नाम राख्नुहोस् भन्न चाहन्छौँ। र अब योहरू चाहिँ थियो आजको न्युज। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ट्याक्क थिचेर सब्सक्राइब गरिदिनुहोस् र हामीलाई मोटिभेट गरिदिनुहोस्। र आजको न्युज चाहिँ यति नै हो। फेरि अर्को न्युजमा भरे बेलुका भेट्छु भन्दै छुट्टिन चाहन्छु। Thank you so much.